सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
जेसिसको पदस्थापन कार्यक्रममा 2022 का अध्यक्ष जयराम श्रेष्ठले कुरा उठाउनुभयो र त्यो कार्यक्रममा मैले र स्वयं हाम्रा नगर प्रमुखले उहाँले वचन दिएको थियो, तपाईँहरू कार्यक्रम गर्नुहोस्, कार्यक्रमको लागि आर्थिक सहयोगको विषयमा तपाईँले चिन्ता गर्नु परेन। वज्रयोगिनी मन्दिर र वज्रयोगिनी ओझेलमा परेको छ, त्यसको प्रचार प्रसार र उत्थान गर्नको लागि अरूबाट गर्न नसक्ला तर जेसिसबाट पक्का पनि गर्न सकिन्छ भन्ने कुरा उठाएको कारणले गर्दा आज जेसिस 2022 का अध्यक्षज्यूले जुन प्रयास गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कुरा उठिसक्नु भएको छ, म्यामले भनिसक्यो, यो जेसिस विश्वव्यापी रूपमा सञ्चार माध्यमसँग जोडिन्छ र उहाँले गरेको क्रियाकलापहरू संसारभरि फैलिन्छ। यो संसारभरि फैलिने कार्यक्रम भएको कारणले गर्दाखेरि आज हामीले वज्रयोगिनीको पनि महिमा संसारभरि फैलाउनको यो कार्यक्रम गरेको जस्तो लाग्यो मलाई। त्यसै कारणले यो कार्यक्रम मार्फत नै अब हामीमा परेका ओझेलमा परेका सम्पदाहरू, संस्कृतिहरू, परम्पराहरू, जात्राहरू त्यो अब प्रचार प्रसारको रूपमा लानु पर्यो भन्ने कुराले नै आज यो कार्यक्रम गरेको हो। त्यसै कारणले हामी अहिलेसम्म चाहिँ जुन विश्व सम्पदामा सूचीकृत गर्ने भन्ने कुरा छ, यो कुरा चाहिँ सन् 2008मा सुरु भएको थियो र 2008को डेटमा त्यहाँ छ, मलाई थाहा छ त्यो छ। तर हामीले त्यसको किन पहल गर्न सकेनौँ, यसको विषयमा हामी को को कमजोर रह्यौँ, हामीले किन त्यसलाई चाहिँ फलोअप गर्न सकेनौँ भन्ने कुरा मात्रै हो। आज म्यामले भन्नुभयो, मलाई खुसी लाग्यो, किनभने कमसेकम एउटा माध्यमबाट त्यो विश्व सम्पदा सूचीमा सूची गर्नको लागि एउटा निवेदन त परेको छ भन्ने कुरा त आज सबैले थाहा त पायो नि। अब हामीले यसलाई प्रचार प्रसार वा यसलाई माथि उकास्नको लागि वा त्यो त्यहाँसम्म पुग्नुको लागि अब को कोसँग समन्वय गर्ने, अब हामीले हाम्रो डकुमेन्ट्सहरू के के तयार गर्ने, त्यो डकुमेन्ट तयार गर्न लागि अब के के कुरा आवश्यक छ, यहाँ म्यामहरू हुन्छ, सरहरू हुन्छ, हामी उहाँसँग सहकार्य गर्नु र हामी साँखुभित्रका र हामी साँखुका बासिन्दा तर साँखुभन्दा बाहिर बसेकाहरूसँग पनि समन्वय गरौँ र सहकार्य गरौँ र त्यो विश्व सम्पदामा सूची गर्नको लागि आवश्यक कुराहरू के के छ भन्ने कुरा चाहिँ हामी डकुमेन्टरी गरेर त्यो कुरालाई अगाडि बढाउँ। अब समय आएको छ, यहाँ म्यामले अघि भनिसकेको भएको छ, हरेक कुरा त्यो लिपिबद्ध रूपमा लेख्नु पर्छ भन्ने कुरा पनि छैन र हामीले गरिरहेको चाहिँ क्रियाकलापले पनि त्यसलाई सूचीकृत गर्न आधार बन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। किनभने यो धेरै कुरासँग जोडिएको कुरा अघि पनि कुरा आइसकेको छ। हाम्रो वज्रयोगिनीको जुन चाहिँ आगोको विषयमा कुरा उठाएको छ नि, अहिले हामीसँग नजिक धेरै टाढा पनि जाँदैन। हाम्रो माधव नारायणको एक महिना व्रत बस्ने बेलामा त्यहाँको चाहिँ जुन त्यो मिगा त्यहाँ चाहिँ बाल्नको लागि यहीँ वज्रयोगिनीबाट आगो लान्छ। त्यहाँ हामी परदेश जाँदा त्यहाँ कोही पनि रहँदैन, तर पनि त्यहाँ आगो कुनै संजोगवश त्यहाँ आगो निभ्यो भने यहाँबाट आगो नलिकन त्यहाँ अरू आगो बाल्न पाइँदैन भन्ने कुरा त्यस्तो धेरै किसिमको कथनहरू नजिक नजिक हामीसँग छ, परिचित छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग यस्ता धेरै डकुमेन्टहरू छन्। अब त्यसलाई हामीले अगाडि बढाउन मात्र नसकेको हो। अब हामीसँग म्यामहरू सरहरू जोड्नु भएको छ, किनभने उहाँले यो विषयमा धेरै अनुसन्धानहरू गरिराख्नु भएको छ। त्यसै कारणले वज्रयोगिनी विषयमा म्यामसँग विशेष धेरै नजिक देखेको मैले कुरा बुझेँ, सुनेँ। अघि उहाँले जुन कुरा भन्नुभएको छ नि, उहाँ चाहिँ यहीँको चाहिँ बासिन्दा तर काठमाडौँ बसाइ भएको र यहाँको विषयमा धेरै माया लागेको र उहाँ प्रत्येक वर्षमा चाहिँ पहिला चाहिँ बुवा भएको बेलामा चाहिँ वज्रयोगिनीमै आएर पूजा गर्ने र उहाँको चाहिँ बुढाको मतलब वर्षको कारणले गर्दा आउन नसकेर चाहिँ जात्रा हुने बेलामा चाहिँ साखुमा आएर चाहिँ पूजाआजा गर्ने भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, त्यसैलाई उहाँले चाहिँ यो विषयमा हामीलाई चाहिँ धेरै सहयोग गर्छ जस्तो चाहिँ मलाई लागिरहेछ र म अनुरोध पनि गर्छौँ, हामीलाई चाहिँ एउटा चाहिँ भर्खर चाहिँ सुरु हुन लागेको यो कार्यलाई चाहिँ तपाईँबाट चाहिँ केही सहयोग पाऊँ र हामी चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ जसरी भए पनि सूचित गर्नको लागि चाहिँ हामी तल्लीन हौँ र जस जसरी जहाँ जहाँबाट जे जे किसिमको चाहिँ हामीसँग प्रमाणहरू छन् त्यो चाहिँ सङ्कलित गरेर त्यसको आधारमा चाहिँ हामी विश्व सम्पदा सूचीमा चाहिँ सूचित गर्नको लागि चाहिँ हामी निरन्तर लागौँ भन्ने कुरा राख्दै र आज जुन किसिमको चाहिँ साँखु जेसिसले यो कार्यक्रम गर्नुभएको छ र विशेष गरी कार्यक्रम सञ्चालकहरू र यहाँ चाहिँ कार्यक्रमसँग जोडिएका चाहिँ जेसिसका चाहिँ पदाधिकारीहरू साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्तव्य राख्छु। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.